नमस्कार, नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो चाहिँ प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेश पोखराको स्थानीय सेवाको सहायक पाँचौं तहको प्राविधिक तथा अप्राविधिक पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगिताहरूको चाहिँ परीक्षाको चाहिँ विज्ञापन गरिएको छ। त्योसँग सम्बन्धित हामी कुराकानी गर्नेछौँ र हामीले यस भिडियोमा चाहिँ के के कुराकानी गर्दैछौँ भने कुन पदको लागि चाहिँ कतिजना खुलेको छ र लिखित परीक्षा कहिले हुन्छ र कुन पद सेवा र उपसमूहको लागि चाहिँ कति सङ्ख्यामा चाहिँ विज्ञापन खुलेको छ, त्यो कुराकानी हामी गर्नेछौँ। प्राविधिक र अप्राविधिक दुवैको चाहिँ हामी कुराकानी गर्नेछौँ र परीक्षाको किसिम कस्तो हुन्छ, परीक्षा केन्द्र कता रहन्छ र दरखास्त हामीले कसरी गर्न सक्छौँ र दरखास्त दिने अन्तिम मिति चाहिँ कहिले हो र उम्मेदवारीको चाहिँ उमेर हद के कस्तो रहेको छ र दरखास्त दस्तुरको कुराहरू लगायत फर्म कसरी भर्ने लगायतका कुराहरू चाहिँ हामी यस भिडियोमा चाहिँ समेट्ने प्रयास गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला र बाँकी कुराहरू हामी चाहिँ यो ल्यापटपको स्क्रिनबाट सिक्नेछौँ। अब तपाईँले यो कुराहरू चाहिँ तपाईँले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ र बाँकी कुराहरू हामी ल्यापटपको स्क्रिनबाट सिक्नेछौँ।
साथीहरू, हामी चाहिँ अब कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। अब सर्वप्रथम चाहिँ यो प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले प्रकाशित गरेको सूचनाहरू हेर्नेछौँ र कुन पदको लागि कति खुलेको छ र त्यस पछाडि हामी चाहिँ अन्य कुराहरू चाहिँ क्रमशः गर्दै जानेछौँ। त्यसपछि पाठ्यक्रम कसरी हेर्ने र पाठ्यक्रममा के के रहेको छ ती कुराकानीहरू हेर्नेछौँ र फर्म कसरी भर्ने र फर्म भर्ने साइट कुन रहेको छ त्यो कुराकानी चाहिँ बुझ्नेछौँ साथीहरू। र यो चाहिँ सर्वप्रथम फर्स्टमा रहेको छ यो स्थानीय सेवा पाँचौं तहको प्राविधिक अप्राविधिक पदहरूको ज्येष्ठता र कार्य सम्पादनमा मूल्याङ्कन कुम्बा कार्य सम्पादनद्वारा हुने बढुवा र कार्य सम्पादन मूल्याङ्कन हुने बढुवाको सूचना भनेको छ। यो चाहिँ बढुवा सम्बन्धी रहेको छ। यहाँ बढुवाको दरखास्त दिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। बढुवाका लागि होइन सब इन्जिनियर 6 जना, प्राविधिक सहायक स्थानीय कृषि 4 जना, पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी 1 जना र पशु सेवा प्राविधिक स्थानीय कृषि लापो एन्ड डेडे 3 जना र प्रशासन सहायक स्थानीय प्रशासन 12 जना र पब्लिक हेल्थ नर्स 1 जना चाहिँ यो ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन आधारमा हुने रहेको छ र कार्य क्षमताका आधारमा बढुवा हुने भनेर यहाँ देखाइएको छ। र बढुवाको लागि चाहिँ 700 रुपियाँ चाहिँ दस्तुर तोकिएको छ र दरखास्त दस्तुर बुझाउने स्थान भनेको चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको खाता नम्बर यति दिएको छ र कार्यालय कोड पनि रहेको छ र राजस्व शीर्षक रहेको छ। तपाईँले यी कुराहरू चाहिँ भाउचरमा लेखेर चाहिँ तपाईँले चाहिँ राजस्व तिर्नुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ फर्म भर्न चाहिँ सक्नुहुन्छ साथीहरू। यो त थियो बढुवाको कुरा। अब हामी आज मुख्य फोकस हुन लागेको चाहिँ यो खुल्ला तथा समावेशीको लागि हो र के कति खुलेको छ त्यो कुराकानी गऱ्यौँ। यो चाहिँ स्थानीय सेवा सहायक पाँचौं तहको चाहिँ प्राविधिक तथा अप्राविधिक पदहरूको चाहिँ खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षाको विज्ञापन भनेर चाहिँ 2082 8/10 गते चाहिँ विज्ञापन प्रकाशित भएको हो। र यहाँ चाहिँ स्थानीय सेवा गठन सञ्चालन ऐन 2079 बमोजिम स्थानीय सेवा पाँचौं तहको चाहिँ देखाएको सेवा समूह उपसमूह पदहरूमा चाहिँ खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले चाहिँ देखाए बमोजिमको योग्यता पुगेका उम्मेदवारले दरखास्त आह्वान गरिन्छ भन्छ। र तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको चाहिँ अनलाइन दरखास्त प्रणाली यो तपाईँको छ, यसबाट चाहिँ तपाईँले चाहिँ अनलाइन दरखास्त दिनुपर्ने हुन्छ। सुरुमा चाहिँ तपाईँले पहिल्यै यसमा फर्म भरिरहनु भएको थियो भने पहिले पनि तपाईँले चाहिँ त्यही आइडी प्रयोग गरेर चाहिँ दरखास्त दिँदा भयो र तपाईँ यदि नयाँ हुनुहुन्छ भने तपाईँले चाहिँ आइडी बनाएर तपाईँले चाहिँ यसबाट चाहिँ दरखास्त दिन सक्नुहुनेछ। यो चाहिँ साइट रहेको छ online ppscgandaki.gov.np चाहिँ यो प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको चाहिँ साइट रहेको छ साथीहरू। र प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारले प्राथमिकता क्रमअनुसार नियुक्तिका लागि स्थानीय तहको सम्बन्धित निकायमा चाहिँ सिफारिस गरिनेछ भनेको छ। यो स्थानीय तह अन्तर्गतको रहेको छ होइन। र अब प्राविधिक पदहरू के केमा खुलेको छ त त्यो कुराकानी गरौँ होइन। सब इन्जिनियर भनेको छ, सब इन्जिनियरतर्फ पनि खुल्ला 11, महिला 3, आज 3, दलित 1, यो खसार्य भनेको छ 1 र यो अपाङ्ग 1 यसरी खुलेको छ। यो चाहिँ सब इन्जिनियरतर्फको कुराकानी गरेँ। र प्रथम चरणको परीक्षा भनेको चाहिँ 10/5 हुन्छ भनेको छ र बिहान 11 बजे भनेर चाहिँ तोकिसकेको छ साथीहरू।
र द्वितीय चरणको परीक्षा चाहिँ यो प्रथम चरणको नतिजा प्रकाशित भएपछि चाहिँ द्वितीय चरणको परीक्षा हुन्छ भनेको छ। यसै गरी कृषिको कुरा गरौँ। कृषितर्फ प्राविधिक सहायक कृषितर्फ खुलातर्फ 7, महिला 2, आज 2 र दलित 1 र यो खसारीतर्फ 1 रहेको छ। यो पनि 82 10/9 गते बिहान 11 बजे परीक्षा हुन्छ भनेको छ। द्वितीय चरणको भनेको चाहिँ यो प्रथम चरणको चाहिँ भइसकेपछि चाहिँ द्वितीय चरणको हुन्छ भनेको छ हैन। यसै गरी पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीतर्फको चाहिँ खुल्लातर्फ स्थानीय गरेर 2 र 4 रहेको छ र यो चाहिँ पशु सेवा प्राविधिक कृषि भेटनरी र कृषि यो लापो डेडे भन्ने रहेको छ, 2 र 4 रहेको छ खुल्लामा, महिलामा 1 1 रहेको छ। यसै गरी यो पशु सेवा प्राविधिक कृषि यो आज दलित 1 1 यसरी चाहिँ तपाईँको चाहिँ रहेको छ। तपाईँले चाहिँ आफूले कुनमा चाहिँ भिन्ने हो त्यसमा चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ। यो यस पशु सेवा प्राविधिकतर्फ पनि 2082 10/10 चाहिँ परीक्षा हुन्छ भनेको छ। अर्को भएको छ प्राविधिक सहायक प्रशासनतर्फ शिक्षातर्फ भनेको खुल्ला 2 अपाङ्ग चाहिँ 1 गरेर यो चाहिँ 11/2 परीक्षा हुन्छ भनेको छ। यो चाहिँ द्वितीयको पनि तोकिएको छ। यो पशु सेवा प्राविधिकको पनि द्वितीयको तोकिएको छ, 82 10/10 चाहिँ द्वितीयको हुन्छ भनेको छ। र यसै गरी प्रशासनतर्फ पनि 11/2 चाहिँ परीक्षा हुन्छ र 11/2 फेरि द्वितीयको पनि एकैचोटि चाहिँ एकै दिनमा हुने भनेर चाहिँ तोकिएको छ साथीहरू। र अब अर्को कुरा गरौँ, यो स्टाफ नर्सको कुरा गरौँ। स्टाफ नर्समा पनि यो खुल्लामा 3, महिला 1, दलित 1, थारू 1 गरेको 2082 10/16 गते चाहिँ परीक्षा हुन्छ भनेको छ। 11 बजे र 12:15 बजे चाहिँ द्वितीयको हुन्छ भनेको छ स्टाफ नर्सतर्फको। पब्लिक हेल्थतर्फको पनि या एक एकजना खुल्ला महिला अपाङ्ग एक एकजना रहेको छ। र 2082 10/17 गते चाहिँ परीक्षा हुन्छ भनेको छ बिहान 11 बजे र 10/17 गते 12:15 बजे द्वितीयको हुन्छ भनेको छ। कविराजको कुरा गर्दा 1 1 रहेको छ, खुल्ला र दलित 10/19 गते र प्रथम र द्वितीय चरणको एकैचोटि हुन्छ भनेको छ। यसै गरी हेल्थ असिस्टेन्टको कुरा गर्नुपर्दा हेल्थ असिस्टेन्ट अलि राम्रो सङ्ख्यामा चाहिँ खुलेको रहेछ। खुल्लामा 10, महिला 2, आज 2, दलित 1, अपाङ्ग 1, मुस्लिम 1, मधेसी 1 गरेर 10/24 गते प्रथम चरणको परीक्षा हुन्छ भनेको छ भने प्रथम चरणको परीक्षाको चाहिँ नतिजा प्रकाशन भएर द्वितीय चरणको हुन्छ भनेको छ। रेडियोग्राफीतर्फ पनि खुल्लामा 1, महिला 1 गरेर 10/20 गते परीक्षा हुन्छ भनेको छ। 2082 10/20 चाहिँ परीक्षा हुन्छ भनेको छ। अब अप्राविधिक पदहरूमा जस्तै प्रशासन सहायकको कुरा गर्नुपर्दा खुल्लातर्फ चाहिँ यो स्थानीयकै हो हैन, 20 र 4 रहेको छ। वरिष्ठ आलेप तपाईँले कुनमा दिने हो त्यसमा चाहिँ तपाईँले आफूले छनौट गरेर दिन सक्नुहुन्छ। र यो वरिष्ठ प्रशासन सहायक महिलातर्फ 5 र 1, आजतर्फ 4 रहेको छ। वरिष्ठ प्रशासनतर्फै दलिततर्फ 3 र 1 रहेको छ। यो आलेप र तपाईँको चाहिँ प्रशासन सहायकको कुरा गरेँ, यो खसारी 1, थारू 1, मुस्लिम 1, मधेसी 1 यसरी खुलेको छ। यो चाहिँ 2082 10/22 गते चाहिँ दिनको 11 बजे, बिहानको 11 बजे चाहिँ प्रथम चरणको परीक्षा हुन्छ भनेको छ। द्वितीय चरणको चाहिँ अब प्रथम चरणको नतिजा प्रकाशन भइसके पछाडि द्वितीय चरणको हुन्छ भनेको छ हैन। अब परीक्षाको किसिमको कुरा गर्नुपर्दा लिखित परीक्षा हुन्छ हैन, सिप परीक्षण अन्तर्वार्ता हुन्छ। यो चाहिँ पाठ्यक्रमले के तोकेको छ त्यही चाहिँ हुने भयो साथीहरू हैन। यसै गरी परीक्षा केन्द्र भनेको तपाईँले चाहिँ पोखराको आसपासको क्षेत्रमा चाहिँ तपाईँले परीक्षा दिनुपर्ने हुन्छ। दरखास्तको माध्यम भनेको चाहिँ विज्ञापित सबै पदहरूको चाहिँ अनलाइन दरखास्त प्रणाली मार्फत चाहिँ दरखास्त बुझाउनु पर्नेछ भनेको छ हैन। आयोगको अनलाइन दरखास्त प्रणाली यति अनलाइन ppsc.gandaki.gov मार्फत चाहिँ दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि र तरिका सम्बन्धी विस्तृत विवरण चाहिँ यो आयोगको वेबसाइटमा चाहिँ हेर्न सकिनेछ भनेको छ। कसरी चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ त्यो कुरा चाहिँ आयोगको वेबसाइटमा चाहिँ राखिएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ भनेको छ हैन। यसै गरी दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ तपाईँको 2082 9/1 गतेसम्म दिन सक्नुहुन्छ हैन। आज 10 गते खुले, 1 गतेसम्म चाहिँ तपाईँले दिन सक्नुहुन्छ र दोब्बर 10 तिरेर चाहिँ 8 गतेसम्म चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ दरखास्त दिन सक्नुहुन्छ यो खुलेको विज्ञापनहरूमा हैन। उमेर हदको कुरा गर्नुपर्दा 2082 9/1 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भनेको छ हैन। तपाईँ 18 वर्ष चाहिँ पुरा हुनुपर्नेछ। यदि 18 वर्ष पुरा हुनुभएको छैन भने दिन पाउनुहुन्न र 35 वर्ष नआएको छ भने पनि दिन पाउनुहुन्न। महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको 40 वर्षसम्म उहाँहरूले दिन सक्नुहुन्छ।
साथै स्वास्थ्यतर्फको हकमा चाहिँ उमेर हदको कुरा गर्नुपर्दा 18 वर्ष पुरा भई पछाडि 45 वर्ष नलागेको हुनुपर्नेछ र तथा सङ्घीय निजामती सेवा जुनसुकै प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सेवाको बाबाला स्थायी कर्मचारीको हकमा उमेर हद चाहिँ लाग्ने छैन भनेको छ हैन। दरखास्त दस्तुर भनेको चाहिँ 700 रुपियाँ लाग्नेछ र समावेशी तर्फको थप विज्ञापनमा आवेदन दिने उम्मेदवारले समूहले थप 200 लाग्नेछ। तपाईँले खुल्लामा दिनुहुन्छ भने 700 रुपियाँ लाग्यो हैन। तपाईँले अरू जस्तै महिला, आदिवासी जनजाति यस्तो त अपाङ्ग थप्दै जानुहुन्छ भने त्यसको 200 रुपियाँ थप्दै थप्दै जानुपर्ने हुन्छ। र थप समूहको पत्रका लागि चाहिँ प्रति समूह 200 बुझाउनु पर्नेछ भनेको छ हैन। दरखास्त बुझाउने विधि र स्थान भनेको चाहिँ आयोगले अनलाइन दरखास्त प्रणाली बैंक मार्फत चाहिँ बैंक भाउचर सिर्जित भइसकेपछि तोकिएको पेमेन्ट सर्भिस मार्फत चाहिँ पनि भुक्तानी गर्न सकिनेछ भनेको छ। अनलाइन मार्फतै तपाईँले भुक्तानी गर्न सकिनेछ भन्नुभयो, यहाँ भनिएको छ। त्यहाँ चाहिँ कनेक्ट आइपिएसहरू चाहिँ हुन्छ, त्यसपछि त्यहाँबाट चाहिँ तपाईँले भुक्तानी गर्न सक्नुहुन्छ। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत सिर्जित बैंक भाउचर मास्टर आइडी कारोबार सङ्केत उल्लेख भएको पिन गरी तोकिएको बैंकमा चाहिँ नगद बुझाउन पनि सकिनेछ भनेको छ। तपाईँले चाहिँ नगदै बुझाउन पनि सक्नुहुने भयो होइन। यदि नगद बुझाउन चाहिँ ब्याङ्कहरू टाढा छ भने तपाईँले चाहिँ अनलाइन मार्फत बुझाउन सक्नुहुनेछ। र कुनै विज्ञापनमा एकपटक आवेदन दिइसकेपछि सोही विज्ञापन पुनः थप घटघट वा दरखास्त सच्याउन सकिने छैन भनेको छ। तपाईँले कुनमा सच्याउन पाउनुहुन्छ, त्यसकारण दरखास्त दिँदाखेरि अलिक विचार गरेर दिनुहोला। र दरखास्त दस्तुर बुझाउने भनेको चाहिँ 9/9 गतेसम्म र सार्वजनिक बिदा परेमा बिदापछिको कार्यालय खुलेको दिनमा चाहिँ कार्यालय समयभित्र चाहिँ बुझाउनु पर्नेछ भनेको छ। अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ तपाईँले चाहिँ फर्म भर्नुभन्दा यदि तपाईँले चाहिँ नयाँ आइडी बनाएर फर्म भर्दै हुनुहुन्छ भने चाहिँ यी कागजातहरू चाहिँ तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। जस्तै उम्मेदवारको शैक्षिक योग्यता भनेको छ, जस्तै लप्ताङ्क पत्र, चारित्रिक प्रमाणपत्र, समावेशी समूह खोल्ने कागजात लगायत सम्बन्धित विज्ञापनले तोकिएको कागजातहरू अनलाइन दरखास्त प्रणालीमा तोकिएकै स्थानमा चाहिँ PDF फर्मेटमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र व्यावसायिक परिषदमा दर्ता भएको व्यावसायिक परिषदमा चाहिँ जस्तै सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाण अगाडि पछाडि भएको स्क्यान गरी जेपिजी फर्मेटमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ भनेको छ। व्यावसायिक परिषदमा दर्ता भएको प्रमाणपत्र आवश्यक पर्ने पदका लागि चाहिँ सो प्रमाणपत्र समेत अपलोड गर्नुपर्नेछ भनेको छ। र दरखास्त उल्लेख गरेको चाहिँ विवरणहरू सम्बन्धित उम्मेदवारले चाहिँ स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भनेको छ। अन्तर्वार्ता हुने मिति भनेको चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा चाहिँ सूचना प्रकाशित गरिन्छ भनेको छ। पदमा रही गर्नुपर्ने काम के काम गर्नुपर्छ भन्दा सेवा समूह सम्बन्धी चाहिँ प्रचलित कानुनले तोके बमोजिम चाहिँ काम गर्नुपर्नेछ भनेको छ। र सेवा शर्तको कुरा गर्नुपर्दा प्रचलित कानुन बमोजिम हुनुपर्नेछ भनेको छ। यहाँ चाहिँ आवश्यक न्यूनतम योग्यता तोकिएको छ। जस्तै सब इन्जिनियरमा भर्नको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरहको उत्तीर्ण गरेको पनि डिप्लोमा गरेको हुनुपर्नेछ भनेको छ। यो प्राविधिक कृषि पशु होइन, प्राविधिक सहायक, staff nurse, public health, health assistant, radiography, यी कुराहरू चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ पुग्छ कि पुग्दैन त्यो चाहिँ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होइन। यसरी चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ देखाइएको छ होइन। यी हेरेर तपाईँले चाहिँ आफ्नो शैक्षिक योग्यता पुग्छ कि पुग्दैन तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। र खुला तथा समावेशी पदका लागि सूचना भनेको छ। यहाँ यो सूचनाहरू चाहिँ यहाँ दिइएको छ। यो खुल्ला र समावेशी पदको लागि यो पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र यी कुराहरू चाहिँ तपाईँले बुझेर चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ भनेको छ। तपाईँले यस सम्बन्धी केही कन्फ्युजन भयो भने चाहिँ यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ पिपिएससी गण्डकीको चाहिँ रहेको छ होइन। यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ अझ बुझ्न सक्नुहुन्छ। हामी चाहिँ वेबसाइटतिर जाउँ होइन। वेबसाइटमा चाहिँ हामी पाठ्यक्रम कसरी हेर्ने त्यो कुराकानी गर्नेछौँ होइन। र वेबसाइट चाहिँ तपाईँ ppsc.gandaki.gov मा चाहिँ आउन सक्नुहुन्छ। र यहाँ चाहिँ यो सम्बन्धीको सूचना चाहिँ यहाँ राखिएको छ, यो विज्ञापनमा राखिएको छ। र सूचना हेर्नको लागि तपाईँले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र स्थानीय सेवा पाँचौं तहको चाहिँ विज्ञापन भनेर सूचना राखिएको छ। र 186 जनाको चाहिँ पदहरूमा विभिन्न पदहरूमा चाहिँ खुलिएको हो होइन। र यो चाहिँ अन्तिम मिति भनेको चाहिँ 2082 9/1 गते रहेको छ। र दोब्बर दस्तुरमा चाहिँ तपाईँले 9/8 गतेसम्म चाहिँ यसमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। र अब पाठ्यक्रमको कुरा गर्नुपर्दा अब हाम्रो यहाँ विभिन्न कुराहरू दिएको छ यहाँ, जस्तै यसरी चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। स्थानीय तह भनेर यहाँ छुट्टै रहेको छ। यहाँ विज्ञापनहरू, परीक्षा, नतिजा र स्वप्रकाशन भनिरहेको छ। प्रकाशनमा चाहिँ यहाँ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो नियम, बुलेटिन, समाचार, वार्षिक प्रतिवेदन, वार्षिक रणनीतिक योजना भनेको छ र पदपूर्ति भनेको छ। यहाँ वार्षिक कार्यतालिका पनि रहेको छ र पाठ्यक्रम प्रदेश र स्थानीय तहको भन्ने रहेको छ। तपाईँले यहाँबाट चाहिँ पाठ्यक्रम यहाँ हेर्न सक्नुहुन्छ र यसरी पाठ्यक्रमहरू यहाँ सबैको हेर्न सक्नुहुन्छ। र सेवा कुन हो, जस्तै इन्जिनियरिङको हेर्न मन लाग्यो इन्जिनियरिङ र कुन तहको हो भने पाँचौँ तहको हेर्न मन लाग्यो भने यसरी खोजेर चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै इन्जिनियरिङ पाँचौँ तहको सिभिलको लागि चाहिँ ल्याब टेक्निसियन, मेकानिकल सुपरभाइजर यहाँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ हैन। यसरी चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै स्थानीय इन्जिनियरिङ हेर्न मन लाग्यो भने स्थानीय इन्जिनियरिङ पाँचौँ तह हेर्न मन लाग्यो भने स्थानीय तहको यहाँ अहिले चाहिँ उपलब्ध छैन भनेको छ। यहाँ स्थानीय इन्जिनियरिङ यहाँबाट चाहिँ यसरी खोजेर चाहिँ तपाईँले चाहिँ पाठ्यक्रम चाहिँ हेर्न सक्नुहुन्छ हैन। यहाँ पाठ्यक्रमहरू सबै दिएको छ। तपाईँले चाहिँ यहाँ कहाँबाट हेर्नु पर्यो, पदपूर्तिबाट पाठ्यक्रममा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी दिएको छ, जस्तै प्रशासनको के छ हैन, रेडियोग्राफी, यी सम्पूर्ण कुराहरूको यहाँ चाहिँ पाठ्यक्रमहरू दिएको छ र यही पाठ्यक्रम अनुसार तपाईँले तयारी गरेर चाहिँ यहाँ परीक्षा दिन सक्नुहुन्छ। जस्तै प्रदेश स्थानीय सिभिल इन्जिनियरिङ चौथो तहको सिभिलको पाठ्यक्रम यहाँ रहेको छ, यो चौथो तहको रहेको छ हैन। यहाँ यसरी हेर्दै जानुभयो भने पाँचौँ तहको पनि भेट्टाउन सक्नुहुन्छ हैन। यसरी पाँचौँ तहको रहेको छ। इन्जिनियरिङ तह पाँचौँ तहको, ल्याब टेक्निसियनको इन्जिनियरिङ पाँचौँ तह, जस्तै सब इन्जिनियरिङ, यो जनरल सेनिटरी इरिगेसनको भइहाल्यो। यसरी यहाँ क्लिक गर्नुभयो भने यसरी चाहिँ के के रहेको छ त्यो चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यहाँ जस्तै सामान्य ज्ञान, सेवा सम्बन्धी कार्य हैन, लिखित परीक्षामा के हुन्छ हैन, कतिको हुन्छ, यहाँ सम्पूर्ण कुराहरू चाहिँ दिएको छ। तपाईँले चाहिँ यही अनुसार चाहिँ तयारी गरेर चाहिँ तपाईँले परीक्षा दिन सक्नुहुन्छ। अब अनलाइन फर्म भर्नको लागि चाहिँ तपाईँहरू कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि यहाँ अनलाइन एप्लिकेसन भन्ने रहेको छ हैन। यहाँ अनलाइन एप्लिकेसनमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ अनलाइन आवेदन फारम भन्ने रहेको छ। अहिले चाहिँ खुलिरहेको छैन, यो खुल्नेछ हैन। यहाँबाट चाहिँ तपाईँले चाहिँ अनलाइन फारम भर्न सक्नुहुन्छ र अनलाइन फारम भर्ने तरिका पनि त्यहीँ दिएको छ हैन। त्यही अनुसार चाहिँ तपाईँले चाहिँ अनलाइन फारम चाहिँ भर्न सक्नुहुन्छ। यसरी चाहिँ आज यो प्रदेश लोकसेवा आयोगले चाहिँ गण्डकी प्रदेशले खुलाएको चाहिँ विज्ञापनहरूमा तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ र परीक्षा दिएर चाहिँ आफ्नो यो सरकारी सेवामा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ साथीहरू। र आजको हाम्रो जानकारीमूलक भिडियो यही नै थियो र भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोमा कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। हस्त, धन्यवाद, नमस्कार।